तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ, प्रेम शर्मा छु साथमा। आज एउटा अति महत्त्वपूर्ण विषयलाई उठान गर्दैछु, अति अति जीवनसँग जोडिएको अति महत्त्वपूर्ण विषय, किनभने यो पूजा पाठसँग जोडिएको विषयवस्तु हो। हामी दैनिकी पूजा गर्ने गर्छौँ, घरमा बिहान बेलुकाको आरती पनि गर्ने गर्छौँ भने मन्दिरमा पनि दर्शनका लागि जाने गर्छौँ। आजको सन्दर्भ के त भन्दा यो पूजा पाठसँग जोडिएको विषयवस्तु, घन्टी नबजाई पूजा गरे के हुन्छ? महत्त्वपूर्ण सन्दर्भ छ, घन्टी नबजाई पूजा गरे के हुन्छ त? हुन्छ चाहिँ के त? वास्तवमा हामी शङ्ख घण्ट बजाउने गर्छौँ पूजापाठमा, तर यो शङ्ख घण्ट अथवा भनौँ घन्टी नबजाई पूजा गरे के हुन्छ त? यो घन्टी बजाउनुको कारण के रहेछ त? सन्दर्भ यही हो। अति महत्त्वपूर्ण भिडियो छ, भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला, किनभने सेयरको अपेक्षा राख्छौँ। यो अति नै महत्त्वपूर्ण छ, तपाईँको जीवनसँग जोडिएको, धर्मसँग जोडिएको, पूजापाठसँग जोडिएको र तपाईँको ईश्वरसँग जोडिएको विषयवस्तु हो। वैज्ञानिक आधार पनि राख्छु र हाम्रो शास्त्रले के भन्छ त, किन बजाइन्छ त पूजा गर्दा घन्टी, यसको सन्दर्भको कुरा पनि गर्छौँ है त। कुनै शुभ कर्मको थालनी गर्दा घन्टी बजाउने गर्छौँ हामी। यसै गरी मन्दिर दर्शन गर्दा पनि घन्टी बजाउने गर्छौँ भने पूजा पाठ गर्दा पनि घन्टी बजाउने गर्छन्। कारण के त भन्दा यदि पूजा पाठमा घन्टी बजाइएन भने यो निष्फल रहन्छ, अपुरो रहन्छ। त्यसकारण पनि पूर्णता दिनका लागि पनि शङ्ख घन्टी जस्ता विषय र वस्तुहरू बजाइन्छ है, पूजापाठलाई पूर्णता दिनका लागि, ईश्वर समक्ष स्वीकार्य होस् भन्नका लागि विशेष रूपमा घन्टी बजाउने चलन रहिआएको छ। यसैगरी मन्दिरमा ठुल्ठुला घन्टीहरू हुन्छन् भने घरमा भने साना घन्टीहरू राखिएको हुन्छ। साना साना घन्टीहरू पूजा कोठामा शङ्ख र घन्टी त अनिवार्य राख्नै पर्छ, बुझ्नुहोला। यो विशेष त शङ्ख भन्ने बित्तिकै लक्ष्मीको प्रतीकको रूपमा पनि मान्छौँ, विष्णु भगवानको प्रतीकका रूपमा पनि मान्छौँ, कृष्ण भगवानको प्रतीकका रूपमा पनि मान्छौँ। यो शङ्खलाई भने विशेष त ज्योतिषीय आधारबाट हेर्दा घन्टी भनेको केतुको कारक हुन्छ। जुन घन्टी हुन्छ, घन्टी केतुको कारक हुन्छ। अनि केतु भनेको बृहस्पति ग्रहको चेला, अनि बृहस्पति भनेको साँच्चै गुरु बृहस्पति, देव गुरु बृहस्पतिको चेला केतु, अनि केतुको कारक घण्टा, बुझ्नुहोला है त। त्यसैले पनि घन्टी बजाउनु आवश्यक छ। बिहान बेलुकाको पूजा आराधना, पूजा आरती गर्दा घन्टी बजाउनाले भाग्यको द्वार खुल्छ। तपाईँ घरमा बिहान र बेलुका आरती गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ र त्यसमा तपाईँ घन्टी बजाउने गर्नुहुन्छ भने भाग्यको द्वार खोल्ने काम गर्छ यसले, र लक्ष्मीको वास घरमा सदैव भइरहन्छ तपाईँको, बुझ्नुहोला है त। यसै गरी घन्टी सृष्टिको आरम्भको प्रतीक पनि हो। घन्टी भनेको सृष्टिको आरम्भको प्रतीक पनि हो। जब सृष्टिको आरम्भ भएको थियो घन्टीको आवाज सुनिएको थियो, बुझ्नुहोला। जब सृष्टिको आरम्भ भयो, सृष्टिकर्ता ब्रह्माले जब सृष्टि गर्नुभयो, सृष्टिको आरम्भ भयो, तब घन्टीको आवाज सुनिएको थियो। त्यसैले पनि ईश्वर प्रसन्न हेतु घन्टी बजाउन आवश्यक छ, बुझ्नुहोला है त। यो महत्त्वपूर्ण विषय तपाईलाई आज म बताइरहेको छु। मैले बताइहालेँ, पूजापाठबाट ईश्वर प्रसन्न हेतु पनि घन्टी बजाउनु आवश्यक छ। यसै गरी घन्टी नबजाई गरिएको पूजापाठ सफल हुँदैन। यसका लागि यो पूजापाठलाई, आरतीलाई सफल बनाउनका लागि पनि, पूर्णता दिनका लागि पनि घन्टी बजाउनु आवश्यक देखियो है। घन्टीको ध्वनिले सकारात्मक ऊर्जाको विकास गर्छ। तपाईँ अति धेरै नकारात्मक सोच भएको व्यक्ति हुनुहुन्छ, तपाईँको घरमा नकारात्मक ऊर्जाको वास छ, यस्तो प्रकृति हो भने घन्टी बजाउन आवश्यक छ। यसले सकारात्मकता ल्याइदिन्छ, सकारात्मक ऊर्जाको वास गराइदिन्छ, मन शान्त हुन्छ। अशान्त भइरहेको मन शान्त भएर जान्छ त्यो घन्टीको सुमधुर आवाजले, त्यो ध्वनिले गर्दाखेरि, बुझ्नुहोला है। यसै गरी दुःख कष्टबाट मुक्ति दिलाउँछ। त्यसैले पनि घन्टी बजाउन आवश्यक छ। घन्टीको ध्वनिमा सकारात्मक ऊर्जा हुन्छ, जसले सकारात्मकता छाउँछ, मन शान्त रहन्छ, अशान्त मन छ भने शान्त रहन्छ र दुःख कष्टबाट मुक्ति मिल्छ। त्यसैले पनि घन्टी बजाउनु आवश्यक छ भने यदि तपाईँको परिवारमा कसैलाई डिप्रेसन, फ्रस्ट्रेसन, तनाव, अनिन्द्रा, धनहानि, यस्ता समस्याहरू आइरहेका छन्। चिडचिडेपन बढी मात्रामा आउँछ, अति चिडचिडेपन, झनक झनक रिसाउने सन्कापन तपाईमा छ भने पनि विशेष मधुर त्यो घण्टको आवाज सुन्नु आवश्यक छ, जसले गर्दा बिस्तारै डिप्रेसन, फ्रस्ट्रेसन, मनका चिन्ता, डाह, औडा जस्ता कुराहरू हटेर जान्छ, धनहानि जस्ता कुराहरू तपाईँको घरबाट हटेर जान्छ। त्यसैले नियमित रूपमा बिहान बेलुकाको आरतीपछि घन्टी बजाउने गर्नुहोस्। मानसिक रोगको लागि त अति उत्तम। अति ठुल्ठुलो आवाजमा बजाउनु भने त त्यसले असर गर्छ, तर सामान्य स्वरमा तपाईँ घन्टी बजाउनुहुन्छ र एउटा मिठासपूर्ण ध्वनि दिनुहुन्छ भने त्यो ध्वनिले काम गर्छ। बुझ्नु होला है। मन्दिरमा भएको ठुल्ठुला घन्टी नियमित बजाउनाले के हुन्छ त? डर भाग्छ। यो मन्दिरमा भएका ठुल्ठुला घन्टी भनेका कालका प्रतीकहरू हुन्। जीवनसँग मोह छ हामीलाई, त्यसैले कालदेखि डर लाग्छ। तर त्यो डरलाई भगाउने काम कसले गर्छ त भन्दा मन्दिरमा भएका ठुल्ठुला घन्टीहरूले। त्यसैका लागि पनि राखिएको हो। त्यो कालदेखिको डर हटोस्। जीवनको मोहका कारणले कालदेखि डर लागेको हो। यो कालदेखिको डर हटोस्, शरीर र यो मन बीच सम्बन्ध बनोस्, मजबुत बनोस्, शरीर पनि मजबुत बनोस्, मन पनि मजबुत बनोस्। त्यसैले यो विशेष त ठुल्ठुला घन्टीहरू, मन्दिरमा राखिएका घन्टीहरू नियमित बजाउने गर्नुहोस्। मृत्युसँग डर भागेर जान्छ, कालसँग डर भागेर जान्छ। हामी अत्याधिक डराउँछौँ कालसँग, नामै सुन्दा डर लाग्छ काल। तर यो डर हटाउनका लागि पनि, शरीर र मनको डर हटाउनलाई, कायरता हटाउनका लागि, वीरता ल्याउनका लागि पनि मन्दिरका ठुल्ठुला घन्टीहरू बजाउने गर्नुहोस्। त्यो ट्वाङ ट्वाङ गरेर आवाज आउँदा कहिलेकाहीँ सातो गए सरह पनि हुन्छ। किन हुन्छ त भन्दा हामीभित्र डर छ। त्यो डरका कारणले, त्यो डर भगाउनका लागि पनि नियमित रूपमा बजाउने गर्नुपर्छ, नबजाए पनि त्यसको ध्वनि सुन्ने गर्नुपर्छ। बुझ्नुहोला। र विज्ञानले के प्रमाणित गरेको छ भने नियमित रूपमा तपाईँ यदि घन्टीको आवाज सुन्नुहुन्छ भने यसले के गर्छ त, तपाईँको शरीरलाई के गर्छ त भन्ने सन्दर्भमा नियमित रूपमा तपाईँ यदि घन्टीको आवाज सुन्नुहुन्छ भने तपाईँको शरीरमा एउटा कम्पन ल्याउँछ। जुन जो तरङ्ग छ नि, घन्टीको आवाजबाट आउने जुन एक किसिमको तरङ्ग छ, तपाईँको शरीरमा पनि एउटा तरङ्गित बनाइदिन्छ। त्यो तरङ्गले एउटा कम्पन ल्याउँछ, त्यो कम्पनले तपाईँको शरीरमा काम गर्छ। त्यो तरङ्गले डिप्रेसन, फ्रस्ट्रेसन जस्ता कुराहरू हटाइदिन्छ, विभिन्न रोगहरूको निदान गराइदिन्छ त्यो तरङ्गले। र तपाईँको कान नसुन्ने समस्या छ, कान कम सुन्नुहुन्छ भने पनि कान नसुन्ने समस्या हटेर जान्छ र नसामा कतै ब्लकेजहरू छन् भने त्यो ब्लकेजलाई हटाइदिन्छ। टाउको दुख्ने समस्या, अनिन्द्राको समस्या, यावत समस्याहरू हटेर जान्छन् नियमित रूपमा घन्टीको आवाज सुन्नाले। किन त भन्दा ध्वनि भनेको पनि एउटा तरङ्ग हो, ध्वनि भनेको पनि एउटा शक्ति हो, पावर हो। अनि त्यो पावरको प्रयोग सही तरिकाबाट गरियो भने शरीरमा एउटा कम्पन ल्याउँछ, त्यो कम्पनले उपचारको काम गर्छ, औषधिको काम गर्छ। बुझ्नुहोला, हामीले बुझेको क्याप्सुल मात्रै औषधि होइन, यी यस्ता व्यवहार पनि औषधि हुन्। यो विज्ञानले बताएको विषय र वस्तुलाई आज उठान गरिरहेको छु भने शास्त्रले बताएको विषय र वस्तुलाई पनि विशेष उठाइरहेको छु। आजको सन्दर्भ के हो त भन्दा घन्टी नबजाई पूजा गरे के हुन्छ त, सन्दर्भ यही हो है त। यसै गरी घरको बिहानको पूजामा घन्टी बजाउनुको अर्थ चाहिँ के हो भने लक्ष्मीको आह्वान गरिएको हो। हर दिन तपाईँ बिहानको पूजामा घन्टी बजाउनुहुन्छ भने त्यो लक्ष्मीको आह्वान गरिएको हो र नियमित यो घन्टी बजाउनाले लक्ष्मीको वास हुन्छ। र पूजा सकिएर आरतीमा त झन् अनिवार्य घन्टी बजाउने चलन रहिआएको छ, किनभने यसले पूर्णता दिन्छ। मैले भनिसकेको छु, यदि तपाईँको जीवनमा कुनै पनि प्रकृतिको कामहरू बनिरहेका छैनन्, काममा रोकावट आइरहेका छन् भने एउटा विधि गर्नुहोस्, यो अवरोध हटेर जान्छ। मन्दिरमा पित्तलको पहेँलो घन्टी दान दिएर आउनुहोस्, पक्कै पनि तपाईँको रोकिएको काम बन्छ है त। मन्दिरमा पित्तलको घन्टी दान दिएर आउनुहोस्। र घन्टी बजाउनुको वैज्ञानिक कारण के हो त, मैले त्यो सन्दर्भलाई जोडिसकेको छु भने हरेक दिन घन्टीको आवाज सुन्नाले सुन्ने शक्तिको विकास हुन्छ, तपाईसँग त्यो श्रवण शक्तिको विकास गरिदिन्छ र नसामा कतै ब्लकेज छन् भने त्यो ब्लकेजहरू हटाइदिन्छ।
र सजिलै सुन्ने वातावरणको विकास गरिदिन्छ भने घन्टीको तेज आवाजले नकारात्मक ऊर्जा तपाईको शरीरमा भएको, मनमा भएको नकारात्मक ऊर्जाहरूलाई हटाउँछ। जस्तै कि भूत, प्रेत, पिशाच, डङ्किनी, नरपिशाच, यस्ता चिजहरूको डर तपाईलाई भइरहेको छ, गलत वायुको प्रभाव, यो यस्तो प्रकृतिको समस्या तपाईलाई आइरहेको छ, अदृश्य चिजले सताइरहेको छ, नदेखिने चिज तर तपाईलाई सताइरहन्छ। रोग लागे लागे जस्तो हुन्छ, डाक्टर कहाँ जानुहुन्छ, रोग फेला पर्दैन। यस्तो खालको परिस्थितिको निर्माण तपाईलाई भइरहेको छ भने बुझ्नुहोस् कि घन्टीको आवाज नियमित रूपमा सुन्ने गर्नुहोस्। यो घन्टीको नियमित आवाज सुनिरहँदा एक किसिमको कम्पन तपाईको शरीरमा आउँछ। त्यो ऊर्जाले, त्यो भोल्युमले तपाईलाई एक किसिमको कम्पन दिन्छ। त्यो कम्पनले शरीरमा भएका नकारात्मक चिजहरू, गलत वायुहरू, कसैले भेदेको छ, भूत प्रेतको वास छ, यस्ता सम्पूर्ण कुराहरू हटेर जान्छन्। मात्र एउटा घन्टी, तर चमत्कार अनेक। आज यही सन्दर्भ जोडेको छु। विज्ञानले के भन्यो, शास्त्रले के भन्यो त? किन बजाइन्छ त घन्टी र घन्टी नबजाई पूजा गरे के हुन्छ त? मैले बताएँ, घन्टी पूजा गरे के हुन्छ? पूजाले पूर्णता पाउँदैन र फल प्राप्ति हुँदैन। त्यसैले पनि घन्टी, शङ्ख जस्ता कुराहरू बजाउन आवश्यक छ पूजापाठ आरतीमा। त्यसैले त मन्दिरमा घन्टी राखियो, हामी पूजा कोठामा घन्टी राख्छौँ, कारण यही थियो है त। यो महत्त्वपूर्ण भिडियो तपाईका लागि निर्माण गरेको छु। राष्ट्रमा हुनुहुन्छ, राष्ट्र बाहिर हुनुहुन्छ, कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, सबै नेपालीका लागि, सबै हिन्दूका लागि आवश्यक भिडियो निर्माण गरेको छु। तपाईले त हेर्नुभयो, ज्ञान लिनुभयो, ज्ञान बाँडे बढ्छ। आफन्त, इष्टमित्र चिने जानेकोमा सेयर गर्न नभुल्नुहोला, किनभने सेयर गर्नुहोस्, पुण्य कमाउने समय हो यो, निःशुल्क रूपमा त्यो पनि, किनभने यस्ता महत्त्वपूर्ण ज्ञानहरू हामी तपाईलाई ल्याउँछौँ र तपाईले सेयर गरेर सपोर्ट गर्नुहुन्छ ताकि सबै समक्ष पुग्छ र सबैले ज्ञान प्राप्त गर्छन्। त्यसैले पनि तपाईको यो साथको अपेक्षा हामी गर्दै अहिलेको समयबाट प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।